पनि पहिला म यो छु भनेर भनेको थिएन नि मैले, यो क्यारेक्टर म भन्ने नि पहिला सोचेको थिइनँ क्या। अनि जति मैले हेर्दै
तपाईँलाई एकदम रिस उठेर 2-4 दिन बोल्नु भएन र।
होइन, यस्तो चाहिँ भएको थियो, मेन हिरो को हो भन्ने कन्फ्युज थियो सबैजना होइन।
यो क्वेसन आएको
मेन हिरो को हो यार, म पनि कन्फ्युज थिएँ, मलाई पनि भन्नुभएको थिएन भने। अनि मैले चाहिँ मेन हिरो चाहिँ पछि दाइले गरिसक्यो भने चाहिँ मतलब मेनमा चाहिँ दाइ नै हुनुहुन्छ भन्ने थाहा पाएँ मैले, ए हो भन्ने भयो। अनि त्यसपछि चाहिँ
के भन्छ कुनै ठाउँमा
यो कुनै कुनै पार्टहरूमा हुन्छ नि, लाइक यो चाहिँ गर्नु नपाइदियो हुन्थ्यो यो सिनहरू, त्यो टाइममा चाहिँ सायद एक्सप्रेसमा देखियो होला या।
लगभग लगभग 4 वर्ष, म अब 4 वर्षदेखि कन्टिन्युसली भन्ने त होइन, तर यसको अनुसन्धान गर्न म चाहिँ यसको स्क्रिप्टको बारेमा म जुम्ला गएँ, हुम्ला गएँ, त्यसपछि चाहिँ अप्पर मुस्ताङ पनि गएँ, त्यसपछि डोल्पा गएको लास्टमा। त्यसपछि एउटा जस्तो कथावस्तु त पहिला राम्रो एउटा चाहियो, आफूले यो कथा भन्छु भन्ने, अनि यो कथा चाहिँ कस्तो ठाउँमा गर्दाखेरि उपयुक्त होला जहाँ चाहिँ सकेसम्म धेरैले छायाङ्कन नगरेको ठाउँ पनि होस्, अनि हेर्दाखेरि सबै चिज नयाँ लागोस्, पात्रहरूदेखि ठाउँहरूदेखि भनेका कारणले अब त्यो ठाउँ खोज्न गइयो, अध्ययन गर्नलाई टाइम लाग्यो भने स्क्रिप्ट चाहिँ मैले पटकथा संवाद गर्न लागेको चाहिँ सायद 2 वर्ष पुग्न पुग 2 वर्ष भयो, कोभिड सकिएपछि सुरु गर्न लागेको हो। यसमा चाहिँ मैले केही लेखेका चिजहरू थिए, त्यसपछि अलिकति अनुसन्धान गर्दाखेरि केही चिजहरू नपुगेको हुने, फेरि त्यो फिल्डमा गएर अझै केही चिजहरू थप गरेँ। त्यसपछि मैले यसमा यही विषय सम्बन्धी PhD गर्नुभएका सरहरूसँग पनि केही सल्लाह गरेँ, त्यस कारणले पनि अलिकति बढी समय लागेको हो। त्यसपछि चाहिँ त्यो हजुर हजुर
अब तपाईँलाई जोडिहालेँ मैले, तपाईँ यो जाँचपात समितिमा हुनुहुन्छ, धेरै फिल्म हेर्नुहुन्छ, सबै भाषाका हेर्नुहुन्छ, हिन्दी हेर्नुहुन्छ, नेपाली सबै हेर्नुहुन्छ।
हजुर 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 हजुर
यो कसैले नबनाएको भन्नुभयो, यस्तै यस्तै कथामा एउटा टुल्की भन्ने बनेको भन्ने सुनेको छु मैले, कस्तो छ त्यो?
होइन, त्यो चाहिँ त्यो होइन, त्यो यस्तो छ, मैले अघि पनि भन्दाखेरि के भनेको थिएँ, दुई तिनवटा चलचित्रहरू कुनै कुनै त्यसको सानो छेउ टुप्पा छोएको चाहिँ छ, तर त्यो डेप्थमा गएर डिटेल यो द्रौपदीले जसरी भित्र गएर ओकल्ने कोसिस गरेको छ त्यसरी चाहिँ मलाई लाग्छ अहिलेसम्म चाहिँ फुल कन्टेन्ट त्यो बेसमा चाहिँ छ जस्तो लाग्दैन। मैले थाहा नपाएको कुनै हो भने, नत्र बनिसकेकोमा त अब मैले वर्षमा कति फिल्म हेरेँ, सयौँ फिल्म हेरियो सेन्सर बोर्डमा बसेर हेर्दाखेरि मैले हेरेकोमा छैनन्, तर काहीँ कतै छन् भने त्यसलाई अलिअलि छोएको होला, काहीँ कतैबाट गएको छ, छोएको भने यसका विभिन्न पाटो छन् नि त, त्यो भित्र हुँदाखेरि कस्तो हुन्छ, सँगै हुँदाखेरि कस्तो हुन्छ, विषय छुनु र त्यही विषयभित्र पुरै पस्नु फरक हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर यसको डेप्थमा चाहिँ पुग्दालाई अलिकति समय नै लाग्यो।
तपाईँ निर्देशक राइटर पनि हुनुभयो होइन, हिरै बन्नुपर्ने आवश्यकता चाहिँ के थियो?
हजुर, एक त हिरो भन्दाखेरि अब पर्दा पछाडिको हिरो त भनेकै डिरेक्टर हो होइन। अर्को कुरा भन्दाखेरि चाहिँ के भन्छु भने अब प्रायको सपना हुन्छ जस्तो लाग्छ, पर्दामा आएको ढाक्क हिरो भन्ने टाइप बित्तिकै पर्दाको सम्झिन्छ। म पनि घरबाट एउटा म हिरो बन्छु भनेर कुनै बेला होइन, 2 दशक अगाडि दाङबाट म काठमाडौँ आउँदाखेरि हिरो बन्छुवाला जुन मेरो थियो मनमा, मगज मानसपटलमा जुन थियो, म त्यसकै लागि हिँडेको थिएँ। र गर्दै गर्दाखेरि के भयो भने मैले गरेँ आफन्त जस्तो सफल टेलिसिरियलमा यात्रा जिन्दगीमा म हिरो पनि हो, त्यसको राइटर डिरेक्टर पनि हो। गर्दै जाँदाखेरि पछि म अब अझ राम्रो बनाउनको लागि एकैतिर बढी फोकस हुनपर्छ, अथवा मैले यो यस्तो क्यारेक्टर पाएँ भने गर्छु भन्ने मैले त्यति पाएको थिइनँ पहिला होइन। त्यसपछि अब यो लेख्दै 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 जाँदाखेरि हाम्रो होइन अब पछि सेलेक्सन हुँदै गयो, तिमीहरूसँग पनि पहिला म यो छु भनेर भनेको थिएन नि मैले, यो क्यारेक्टर म भन्ने नि पहिला सोचेको थिइनँ क्या। अनि जति मैले हेर्दैछु, जति अडिसनमा आउनुभयो पछि यो पात्र म गरौँ कि क्या हो झन् दिमागमा एकचोटि आयो। एक त यो एउटा हिस्टोरिकल सब्जेक्ट हो, यता काहीँ कतै म छोइ नपाएँ, म पनि अब एउटा हुन्छ, म एउटा छ नि त एउटा कर्नरमा त म पर्दामा पनि गर्छु भन्ने, अनि यसमा त म नगरेर कुनमा गरौँला भन्ने लाग्यो। त्यस कारणले भोलि द्रौपदी चैत 8मा हेर्दाखेरि थाहा पाउनुहुन्छ ऋषिराज आचार्यले किन यो क्यारेक्टर गरेको रहेछ भन्ने।
अब यता म अश्विनीतिर आएँ होइन, अश्विनजी तपाईँलाई अघि उहाँले भन्नुभयो तपाईँलाई पनि थाहा थिएन कि डाइरेक्टर हिरो बन्छ भनेर, थाहा पाएपछि कस्तो भयो?
मलाई भन्दा पनि हो
अरू हिरो भए गजब हुन्थ्यो भन्ने भयो कि ए डाइरेक्टर भए चाहिँ गजब भन्ने भयो?
नै, त्यो त भइ नै हाल्छ, तर उहाँले भएर पनि धेरै कुरा चाहिँ इजी भयो जस्तो लाग्यो, किनभने उहाँसँग काम गरेँ, वर्कसप धेरै गरियो नि त, अनि उहाँसँग अलरेडी कम्फर्टेबल भयो नि त त्यो टाइमसम्म। अनि त्यो टाइम कम्फर्टेबल हुँदाखेरि चाहिँ उहाँ नै हुनु पछि आफैले पनि सायद उहाँलाई थाहा थिएन कि आफू गर्छु भनेर, किनभने त्यो किनभने उहाँले स्टोरी लेख्दाखेरि पनि आफूलाई राखेर लेख्नु नै भएको होइन भन्दै हुनुहुन्थ्यो।
सुरुमा त होइन।
अनि पछि आफूले गर्नु भएको भनेर मैले पनि पछि थाहा पाएपछि चाहिँ अनि ए ठिक छ, किन मलाई इजी चाहिँ हुने भयो। मैले फर्स्टमा नयाँ नै गरिरहेको छु, अनि मैले चिनिरहेको कम्फर्टेबल दाइसँग भएपछि चाहिँ मलाई काम गर्न यतिको इजी होला, अनि उहाँले गाइड गर्नुहुन्छ नि त मेन कुरा, अनि त्यही भएर त्यो वेमा चाहिँ मलाई खुसी लाग्यो। अनि अब भइ नै हाल्छ त्यो वे, अर्को अलिक ठुलो चलेको खेल्दाखेरि चाहिँ खुसी त्यो त आफ्नो ठाउँमा छँदैछ, तर दाइ भएर चाहिँ मलाई चाहिँ इजी चाहिँ भयो, कम्फर्टेबल भयो, अनि धेरै कुरा सिक्न चाहिँ पाएँ।
दाइबाट, अनि त्यो चाहिँ मेरो लागि एकदम प्लस पोइन्ट भयो।
अब म यता रविजीतिर आएँ, मैले सुनेको कुरा गलत पनि हुनसक्छ होइन।
हजुर।
रविजी चाहिँ गायकबाट नायक बन्न आउनुभयो, नायक बन्न आउँदै गर्दा चाहिँ ऋषिजी पनि नायक भन्दा तपाईँलाई एकदम रिस उठेर 2-4 दिन बोल्नु भएन र।
होइन, यस्तो चाहिँ भएको थियो, मेन हिरो को हो भन्ने कन्फ्युज थियो सबैजना होइन।
यो क्वेसन
मेन हिरो को हो यार, म पनि कन्फ्युज थिएँ, मलाई पनि भन्नुभएको थिएन भने। अनि मैले चाहिँ मेन हिरो चाहिँ पछि दाइले गरिसक्यो भने चाहिँ मतलब मेनमा चाहिँ दाइ नै हुनुहुन्छ भन्ने थाहा पाएँ मैले, ए हो भन्ने भयो। अनि त्यसपछि चाहिँ बोलचाल भन्दा पनि बोलचाल त भएकै हो, नभएको त छैन, राम्रै थियो। अनि मलाई काम गर्न सजिलो
जस केही चिज भएको चाहिँ हो, मैले सुनेको सही रहेछ।
केही अलिकति होइन केही उ भयो होला, जस्तै
गेस गरेर भन्दै हुनुहुन्छ।
काहीँ कतै म भइदिया भए वाला रविलाई सायद हुनसक्छ, तर पछि कुल्या क्यारेक्टर आउँदा त फेरि म ठिक हुँ भन्ने लाग्यो होला नि तिमीलाई होइन?
हुन्थ्यो कि भन्ने टाइपको भएको हुनसक्छ। मैले चाहिँ मेरो आफ्नो क्यारेक्टरमा जब मैले पाएँ, ओहो यो त बवाल थियो यार, मलाई सही पाएको छु भन्ने चाहिँ भयो।
यता अर्को नायिका, मलाई नाम याद भएन है, तपाईँलाई मैले सोधेँ यही चिजमा
हजुर।
परिचय दिनु।
तपाईँ
सुजाता
सुजाता तिमल्सिना।
सुजाता तिमीले
सुजाता तिमल्सिना, पहिलो फिल्म तपाईँको, पहिलो फिल्ममा तपाईँले काम गरिरहँदा
हजुर हजुर।
यसो के भन्नु
डाइरेक्टर मुख्य हिरो होइन, अर्को नायक मुख्य हिरो होइन, यो बिचमा काम गरिरहँदा तपाईँको अलिकति अनुभव सुनाइदिनु।
मेरो अनुभव चाहिँ म चाहिँ सरकै स्टुडेन्ट पनि हो होइन, त्यही कारणले मलाई सरसँग चाहिँ काम गर्न एकदम इजी भयो र दाइसँग चाहिँ फर्स्ट हो, दाइसँग पनि एकदम इजी नै भयो, त्यो असहज हुने टाइपको चाहिँ भएन। अनि उहाँहरूले पनि गाइड गर्नुहुन्थ्यो, कति कुरामा हामीलाई आउँदैन थियो उहाँहरूले कति गाइड गर्नुहुन्थ्यो, कति कुरा हामीबाट नै सिक्नुहुन्थ्यो, कति कुरा हामी नयाँ नयाँ थाहा भएको उहाँहरूले गाइड गर्ने, एकअर्कालाई सपोर्ट गर्ने, गाइड गर्दा गर्दै पनि राम्रो भयो।
अब अरू साथीहरूलाई पालो दिइरहनु।
अश्विनी सुट गर्दा गर्दै अश्विनी रिसाउनु भएको सम्मको कुरा आयो, जस्तो अघि के अरे 4-5 दिनसम्म उहाँ रिसाउनु भएकै हो रविजी, त्यो कुरा खुलासा भइसक्यो।
होइन, म त मेरो पालो आएन भनेर पो होला।
त्यसपछि अन the स्क्रिनमा जुन क्यामेराको फ्रेमभित्र पनि अश्विनीको रिस देखिन्छ, खास मुमेन्ट चाहिँ एकदमै रोमान्टिक हुनुपर्ने, तर फेस रियाक्सन चाहिँ आएन, त्यो के हो खास?
कुन चाहिँ पार्टमा चाहिँ लाइक मैले बुझेँ?
त्यो अब हामीले फिल्म हेरेको छैनौँ, तर चुहेको कुरा हो नि त यो।
हजुर हजुर, ए हजुर, त्यो
त्यो चाहिँ कहाँनिर हो, के प्रसङ्गमा हो?
त्यो रिसाएको चाहिँ भन्नुभएको?
तपाईँको मैले भने नि, तपाईँको फेस
हजुर
ट्रेलरमा चाहिँ एकदम
एक्सप्रेसन, बडी ल्याङ्ग्वेज चाहिँ एकदम रोमान्टिक आउनुपर्ने, तर आएन अरे क्या, डाइरेक्टर सरले खोज्नु भएको जस्तो, किन हो खास?
हजुर हजुर। अब त्यो चाहिँ त्यसको एन्सर त मसँग पनि छैन।
कहिले कहिले आएन?
त्यहाँ तिमी अब कहाँनिर कुनै कुनै ठाउँमा त्यस्तो कम्फर्टेबल नभएको बेला कि सिन आउट अफ स्क्रिन हो कि तपाईँले इनसाइड भन्नुभयो?
ए त्यो हिँड्दा हिँड्दै थाकेको बेला होला
होइन स्क्रिनमै हो।
स्क्रिनमा त अब उहाँ केही मन नपरेको क्यारेक्टरले अलिकति टर्चर दिइरहेको बेलामा त्यति ह्याप्पी नभएको टाइपको होला नि त्यो जेठो
टर्चर दिइरहेको बेलामा चाहिँ गऱ्यो होला।
यो कुनै कुनै पार्टहरूमा हुन्छ नि, लाइक यो चाहिँ गर्नु नपाइदिए हुन्थ्यो यो सिनहरू, त्यो टाइममा चाहिँ सायद एक्सप्रेसमा देखियो होला, नत्र मैले चाहिँ आफ्नो साइडबाट एकदमै जस्तो पो क्यारेक्टर होस् जस्तो पो सिन होस् मैले चाहिँ बेस्ट गर्छु नै भन्ने लागिरहेको थिएँ।
कुनै ठाउँमा।
अनि यो कुरा डाइरेक्टरको साहबकै मुखबाट अलिकति चुहिएकोले सोधिहालेको है।
होइन, त्यो कुनै कुनै पात्रमा जस्तो अब त्यो त सबै हामी त पात्र बोल्ने कथा भन्ने बेलामा पात्र बोल्ने हो। अब काहीँ एकदमै अब ह्याप्पी मुडमा पनि देखेला, काहीँनिर चाहिँ अब अलिकति स्याड भएकोमा पनि देखेला। बरु त्यो स्क्रिनमा नदेखिएको अलिकति एक ठाउँ चाहिँ के हुनसक्छ भने जहाँ चाहिँ आश्विनीलाई घोडा चढाउने सिन थियो फोक्सुन्डो तालमा, त्यहाँनिर चाहिँ उसलाई चढाउनलाई घोडाले ब्राम लात्ताले हान्यो।
ओहो
फर्स्टमै लात्ताले हानेपछि उसलाई चढाउन यति गाह्रो भयो, यति गाह्रो भयो, पछि उसलाई अब सातो गइहाल्यो नि त, त्यो घोडा फेरि अलि फटाफटा टाइपको घोडा रहेछ होइन, हानिदियो।
त्यस्तो पछाडि साइडबाट किक हानिखाएको
अनि उसलाई चाहिँ ऊ घोडामाथि आएर हाँस्नुपर्ने, खुल्नुपर्ने, त्यहाँनिर जति हाँस्नु पर्ने हो त्यो बेलामा धेरै टेक खाएको थियो है,
त्यो पार्ट चाहिँ थियो
डरले गर्दा पनि नर्भस भएको थियो।
धेरै टेक खाएको थियो। डरले चाहिँ अब त्यो लात्ताले हानिदिएर एकचोटि खाइसक्यो अनि त्यसपछि फेरि हाँस्नु पर्ने, हाँस न भन्छु, अब हाँस्न डराइ डराइ हाँस्दा त त्यो अलिअलि पुगेको थिएन र त्यहाँ सायद 8-9 टेक कति गएको थियो, त्यो चाहिँ एउटा होला सायद।
एकचोटि।
यो द्रौपदी महाभारतको चाहिँ एकदम महत्त्वपूर्ण क्यारेक्टर हो नि त है।
हजुर।
तर महाभारतमा जसरी चित्रण गरेको छ नि द्रौपदीलाई, यहाँ पाँच पाण्डव यहाँ पनि देखाउन खोज्नु होला सायद त्यस्तो भयो होइन, त्यहाँबाट कति प्रभावित छ। अनि तपाईँले यो विषय यो विषय भन्नुभएको छ होइन, त्यो विषय उठान चाहिँ के विषयमा हो केन्द्रित खासमा?
यो यसलाई मैले चाहिँ एक त मौलिक नेपाली कथानक चलचित्र भन्न चाहेँ पहिलो कुरा चाहिँ होइन। मैले ठ्याक्कै त्यो तपाईँले त्यताबाट प्रभावित भन्दा पनि त्यो धार्मिक ग्रन्थ चाहिँ होइन, यति चाहिँ सम्म भने मैले होइन। तर जुन त्यो द्रौपदी
तर जो पाँच पाण्डव जसरी एउटा क्यारेक्टरमा वरिपरि घुमेको थियो नि, यहाँ पोस्टर
त्यसमा तपाईँहरूले जुन ओजन, जुन द्रौपदी महाभारतमा जुन ओजन छ नि, त्यो द्रौपदी भन्ने नामको यो चलचित्रको द्रौपदी त्यत्तिकै ओजनदार छ, यसको विषय एकदमै ओजनदार छ, त्यही अनुसारको छ। महाभारतमा देखाइएको हो कि अझ कुन प्रकारले देखाउन खोजिएको छ, तर द्रौपदीलाई एउटा ओजनदार तरिकाले देखाउन चाहिँ मैले खोजेको छु, त्यसलाई न्याय दिने।
बहुप्रतिपथा त्यो स्टोरी
अहिले म त्योसम्म खुलाउन चाहिँ चाहिनँ, तर के छ भने ओजनदार विषय चाहिँ मैले उठाएको छु द्रौपदी मार्फत चाहिँ। चैत 8सम्म त्यति चाहिँ प्रतीक्षा गरिदिनुहोस्।
भनेपछि द्रौपदी के हो भन्न त भन्न मिल्ला नि त।
द्रौपदी एउटा महिला सशक्तिकरणको कथा चाहिँ हो होइन। यसमा चाहिँ हरेक उत्पीडित महिलाहरूले चाहिँ म त्यो भित्र म छ भन्ने टाइपको एउटा नारी सशक्तिकरणको कथा हो। नारीलाई चाहिँ एउटा कुनै पिछडिएको अथवा कुनै अलिकति अन्यायमा परेको नारीलाई अगाडि आउन चाहिँ यसले सहयोग गर्छ। नारीलाई एउटा विद्रोह गरेर न्याय पाउनुपर्छ, नारी दबिनु हुँदैन, पीडित हुनु हुँदैन भन्ने एउटा मार्मिक कथा चाहिँ यसमा छ। एउटा
यो तपाईँले उठाएको स्टोरी अझै पनि विद्यमान छ?
छ तर पहिलाभन्दा कम चाहिँ भएको छ, तर छ अहिले पनि। अब कतिपयलाई अहिले पनि थाहा छैन, तर त्यो यो द्रौपदी हेरेपछि ओहो अहिले पनि भन्दा प्राय आँखाबाट आँसु नआउने कमै हुनुहुन्छ होला त्यसमा।
तपाईँले डोल्पाको स्टोरी उठाउनु भयो,
त्यो मैले ठाउँभन्दा छन चाहिँ धेरै ठाउँमा डोल्पा, मुस्ताङ, हुम्ला, त्यसपछि यता सङ्खुवासभामा पनि रहेछ र विशेष गरी हिमाचल प्रदेश, इन्डिया, चाइनामा पनि छ, तर प्राय हिमाली भेगमा चाहिँ बढी देखेको कथा हो यो चाहिँ।
यो सहर काठमाडौँले कसरी हेर्नु?
त्यो काठमाडौँले चाहिँ यो पनि हो है नेपाल भनेर, नेपाल चिन्ह त काठमाडौँ मात्रै बसेर हुँदैन नि त।
सहरी वर्ग
सहरीका वर्गले चाहिँ यो हामीले थाहा नपाएको एउटा नयाँ लाग्ने तर वास्तविक एउटा घटना चाहिँ ल्याउनु भयो चलचित्र द्रौपदी मार्फत भनेर चाहिँ उहाँहरूले नयाँ विषयमा क्लियर हुनलाई, अथवा त्यो विषय मात्रै छैन नि त, त्यहाँको सुन्दरता, त्यहाँको जनजीवन त छँदैछ, एउटा चाहिँ यस्तो चिज हेरौँ जस्तो सधैँ हामीले मोमो खाइराख्दाखेरि अरू केही चिज खाउँ जस्तो त लाग्छ नि त। त्यही भएर काठमाडौँवासी अथवा सहरवासीले चाहिँ हामीले गरिराखेको अरू त छँदैछ कि नयाँ चिज पनि पाऊँ न द्रौपदीबाट, यस्तो पनि छ भन्ने थाहा पाऊँ भन्नलाई चाहिँ द्रौपदी चाहिँ हेर्नुपर्छ।
सहरिया दर्शकलाई पिज्जा।
पिज्जा एकदम हो।
यो तपाईँले पहिला कमेडी लभ स्टोरी फिल्म बनाउनु भयो होइन, गाउँ छिर्ने रहर चाहिँ कसरी आयो नि?
हजुर हजुर हजुर। यो म होइन सुन्तलीलाई भगाइलग्यो झिल्केलेमा पनि छिरेको छु।
के अवस्थामा?